को गोलकिपर अञ्जनाको यो आकृति बनेको छ र चिनिसक्नुभयो पक्कै पनि को हुन् भनेर यिनी, होइन? ल, नेपाली महिला फुटबल टिमकी क्याप्टेन र गोलरक्षक एन्जेला तुम्बापो र यसलाई हाम्रो प्रेम हुप्पा चोङबाङ ज्यूले स्पोन्सर गर्नुभएको छ। यहाँ ठक्कसँग यहाँ फेरि लान्छु नजिकै एन्जेला तुम्बापो ढुङ्गामा कुदिएको यो आकृति एन्जेला तुम्बापोको। ल हेर्नुहोस्, सर्लक्कै छैन त, देखाइरहेको छु तपाईँहरूलाई कस्तो बन्दैछ, कस्तो खालको आकृति बन्छ भन्ने कुरा म अध्यक्षसँग कुराकानी गर्नेछु।
हामीले चौतारो बनाएको।
हजुर,
यो चौतारो बनाउँदै गरेको। अब यो चाहिँ बस्ने भयो, अनि यो यसरी बस्ने।
ए यो बस्ने नै भयो। हजुर
अब यहाँबाट चाहिँ तपाईँको यसलाई सेन्टर गरिन्छ, यति जति छोडे त्यति नै यता छोडेर यसरी सेटिङ हुन्छ माथि।
हजुर। ए फलैचाको ढाँड।
डाँड। अनि यो यसमा चाहिँ तार फेरि रड बुनिन्छ, यो तेर्सो लगाइन्छ क्या सुइसी, तेर्सो 3 लाइन 4 लाइन बस्छ अनि सेटिङ हुन्छ।
अहो, हजुर हजुर,
सायद मलाई लाग्छ नेपालको लामो विश्रामालयमध्ये चौतारोहरूमध्ये यो पर्छ कि जस्तो लाग्छ, किनभने यति लामो चौतारो बनेको छैन, 80 फिट लामो।
80 फुट लामो।
मलाई त लाग्छ हुन त हिजो नियम नीतिमा बनाएर ल्यायो तारादाईको पालामा, त्यतिखेर 14वटा वडा अध्यक्ष, मनोनित सदस्य लगायत 14, 14 8 22, 22 र मेयर उपमेयरले गर्दा 24 जना कार्यपालिका सदस्य हुँदाखेरि बनेको नीति हो त्यो, होइन? त्यतिखेर म वडा सदस्य थिएँ
ए भनेपछि त्यो जुन चाहिँ मेयर उपमेयर कोष त्यतिखेर बनेको।
त्यतिखेर, कोषहरू बन्यो।
हजुर,
अनि त्यतिखेर चाहिँ जायज, जतिखेर आफू बहुमतमा हुँदा चाहिँ, अनि यतिखेर अहिले बहुमत छ तर मेयर उपमेयर लगायत अन्य के अरे वडा अध्यक्षहरू नहुँदाखेरि त्यो चाहिँ अन्जायज छ, त्यो चाहिँ राम्रो होइन, त्यो राख्नु हुँदैन भनेर विरोध गर्नु पनि गलत छ, जाँदैन।
पनि
अब यो माथि चाहिँ ठ्याक्कै ढुङ्गा बिछाइन्छ, ढुङ्गा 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 बिछाइन्छ अब डाइरेक्ट।
योदेखि माथि ढलाइ हुन्छ। ए ढुङ्गा मात्रै फलाम राख्ने कुरा गर्दै हुनुहुन्थ्यो नि, भइसक्यो।
होइन फलाम त यहाँ यसकोमा यसको बारमा चाहिँ जान्छ।
ए भनेपछि अब यो अगाडि बढ्छ, नगरले निकास पाउनुपर्छ, वडा अध्यक्षले काम गरेको गरे, चारको वडा अध्यक्षले होइन, अरू हेरे हेरे त्यो हिसाब।
नगरले गरे आयो गरे, हजुर। अनि अरू हेरे हेरे।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा प्रसङ्ग, एउटा विषय र एउटा यस्तो कुरा लिएर उपस्थित भएको छु र आज म तपाईँहरूलाई धरानकै विभिन्न गतिविधिहरूमा केन्द्रित रहेर कुराकानी गर्ने क्रममा अथवा यो विषयहरू जानकारी दिने क्रममा यहाँ देखाउँछु। देखिरहनु भयो, तपाईँहरूले देखिहाल्नुभयो, यति सुन्दर सुन्दर दृश्यहरू, यति राम्रा राम्रा आकृतिहरू, बेआकृतिका ढुङ्गाहरू आज आकृति दिएर अत्यन्त सुन्दर बनेको यो ढुङ्गे कला पार्कमा छु। ढुङ्गे कला पार्कको पछिल्लो अवस्था के छ अनि कसरी काम भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। दर्शक महानुभाव, तपाईँहरूको साथ सहयोग र मायाले आज यो ढुङ्गे कला पार्कले एउटा सार्थक रूप लिँदैछ, किनभने सार्थकता पनि पाइरहेको छ। मेयर हर्क साम्पाङको अभियान जस्तै धरान ४ का वडाध्यक्ष धनबहादुर राईको एउटा भिजन र एउटा चाहिँ अभियान भन्नुपर्छ यो। अहिले यहाँनिर एउटा ढुङ्गे कला पार्कमा निकै लामो गजबको एउटा संरचना बन्दैछ। यो चाहिँ ओतिने ठाउँ बन्दैछ र यसमा अहिले हाम्रो ढुङ्गे कला पार्कमा यो टिमहरू खटिरहनु भएको छ र यो जति पनि संरचना बनेका छन् यी संरचनाहरू यो तपाईँले देखिरहनु भएको छ। बेआकृति भन्छु म, बेआकृतिका यी ढुङ्गाहरूलाई आकृति दिने काम कलाकार मूर्तिकारहरूले गर्नुभएको छ र यहाँ अध्यक्षज्यू धमाधम काम गरिरहनु भएको छ, धरान ४ का अध्यक्षज्यू। र यसरी यो तपाईँ जनताको साथ सहयोग र दानबाट नै निर्माण भइरहेको छ र निर्माण सम्पन्न हुने चरणमा रहेको छ यतिखेर। र वास्तवमै भन्नुपर्दा गर्छु भन्नेलाई तपाईँ आम तमाम जनता तपाईँहरूले साथ सहयोग गर्नुहुँदो रहेछ भन्ने एउटा ज्वलन्त प्रमाण पनि हो यो धरान ४ को ढुङ्गे कला पार्क। र 1 रुपियाँ राज्यको पैसा छैन यहाँ, एक एक पैसा तपाईँ दाताहरूको साथ सहयोगबाट आज अत्यन्त सुन्दर ढुङ्गे कला पार्क बन्दैछ।
र म यहाँलाई आज ढुङ्गे कला पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु। अध्यक्षज्यू धमाधम यो रड बङ्ग्याउँदै हुनुहुन्छ र एउटा जनप्रतिनिधि म भन्ने गर्छु, जनतासँगै काम गर्ने र जनतासँगै रहेर यसरी रमाउने जनप्रतिनिधि कमै भेटिन्छन्। मेयर हर्क साम्पाङ र धनबहादुर राईलाई उदाहरण लिन सकिन्छ। र यसो भन्दै म उहाँसँग पक्कै पनि कुराकानी गर्नेछु र अगाडि बढ्छु। यहाँ के के बनेका छन् भन्ने कुरा तपाईँलाई यो फेहरिस्त मैले धेरै पटक सुनाइसकेको छु र नयाँ बनेका चिजहरू आज देखाउँछु तपाईँहरूलाई। नयाँ बनेका ती चिजहरू के छन् त भन्ने कुरामा म अगाडि लिएर जाँदैछु। र यहाँ देखिरहनु भएको छ यो अत्यन्त यो धरान 4को ठुलो चार हो यो दर्शक महानुभाव। ढुङ्गाको यो बनेको यो चार यो अत्यन्त सुन्दर बनेको छ र यो अहिले पछिल्लो समय एउटा आकर्षणको केन्द्र पनि बनेको छ। र यहाँ बनेका चिजहरू तपाईँले देखिसक्नु भएको छ। सरर म लिएर जाँदैछु उकालो। यो पार्क हिजो बनमारा घारी अत्यन्त बेहाल अवस्थाको थियो, आज यति सुन्दर बनेको छ। मेयर हर्क साम्पाङको श्रम, संस्कृतिको एउटा सम्मान स्वरूप सुवर्ण नेम्बाङ दाजुले यो स्पोन्सर गर्नुभएको यो। र यहाँ यतातिर चाहिँ किरण चेम्जोङ होइन। र आज यहाँहरूलाई यो धेरै पटक मेरो च्यानलमा देखाइसकेको कुरा हुन् र आज नयाँ चिज बनेको कुराहरू देखाउने छु तपाईँहरूलाई। र पनि म यतातिर यो माथि जुन अहिले ग्रिन नेट टाँगिएको छ त्यो ठाउँ क्षेत्र सिलाम साकमा पार्क क्षेत्र र त्यहाँनिर चाहिँ अहिले मुन्धुमी वृक्षहरू, मुन्धुमी बिरुवाहरू रोपिएका छन् र मुन्धुमी वृक्ष रोपण गरेपछि त्यो क्षेत्रको थोरै अवस्थाको बारेमा पनि म तपाईँलाई ग्रिन नेट बाहिरबाट पनि जानकारी दिनेछु। र यो माथि केराको रुख भएको ठाउँनिर चाहिँ एउटा फक्ताङलुङ अर्थात् कुम्भकर्ण हिमालको आकृति बन्दैछ र त्यहाँ सिलाम साकमा ठुलो बन्ने छ भने यो क्षेत्रमा चाहिँ लिम्बू समुदायमा चाहिने मुन्धुमी वृक्षहरू हामी खोज्न जानुपर्छ है। ती सबै वृक्षहरू यसरी यहाँ रोपिएका छन्। यहाँ सेकमुरी फुङ, मुन्धुमी फुल सेकमुरी फुङदेखि लिएर जुन पूजा गर्दा चाहिने सबै चिज यहाँ रोपिएको छ र यो क्रमशः हुर्कँदै गइरहेको छ। र अब यता लान्छु तपाईँलाई यो वाबु पार्क, यो चाहिँ किराँत राई समुदायको एउटा सुन्दर यहाँ चाहिँ मुन्धुमी पार्क बन्दैछ, सानो चिटिक्क परेको। र यहाँ फेरि अहिले झारहरू उम्रिन थालेका छन्। निरन्तरको झरी छ, निरन्तरको वर्षा छ, त्यसले गर्दा नउम्रिने त कुरै भएन। र अब यतातिर यहाँ देखाउँ तपाईँहरूलाई, यहाँ एउटा ढुङ्गा, अब यो संरक्षण गर्न अथवा यसलाई स्ट्यान्डमा राख्न बाँकी रहेको छ। को गोलकिपर अञ्जनाको यो आकृति बनेको छ, राष्ट्रिय महिला फुटबल टिमका यहाँले देखिरहनु भएको छ होइन। र यसै गरी यता भिडियो पज नगरी अथवा भिडियो स्टप नगरी यता लान्छु। यहाँ चाहिँ फेरि अर्को अत्यन्त राम्रो आकृति यहाँ फेरि नयाँ कुदिएको छ यो ढुङ्गामा। बेआकृतिको ढुङ्गालाई यसरी आकृति प्रदान गरिएको छ। तपाईँले चिनिसक्नुभयो पक्कै पनि को हुन् भनेर यिनी होइन। ल, नेपाली महिला फुटबल टिमकी क्याप्टेन र गोलरक्षक एन्जेला तुम्बापो र यसलाई हाम्रो प्रेम हुप्पा चोङबाङ ज्यूले स्पोन्सर गर्नुभएको छ। यहाँ आज चाहिँ एउटा ढुङ्गामा उहाँको आकृति यसरी कुदिएको छ दर्शक महानुभाव, एन्जेला तुम्बापोको। र यो ढुङ्गा कस्तो थियो भन्ने कुरा म एक राउन्ड देखाउँछु है त तपाईँहरूलाई है। ल हेर्नुहोस् त, यस्तो बेआकृतिको ढुङ्गा, यस्तो चट्टान पछाडि अगाडि चट्टसँग एन्जेला तुम्बापोको यति राम्रो आकृति बनेको छ होइन। ल हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ ठक्कसँग यहाँ फेरि लान्छु नजिकै एन्जेला तुम्बापो ढुङ्गामा कुदिएको यो आकृति एन्जेला तुम्बापोको। ल हेर्नुहोस्, सर्लक्कै छैन त। यसरी पछिल्लो समय ढुङ्गे कला पार्क निर्माण निरन्तर भइरहेको छ र यहाँ दाताहरूले एउटा सुन्दर पानी पर्दाखेरि ओतिने ठाउँ नभएको हुनाले त्यस्तो एउटा चौतारी अथवा त्यो चाहिँ उहाँले बनाउँदै हुनुहुन्छ। यसको लागि स्पोन्सर गर्नुभएको छ र त्यो अहिले धमाधम निर्माण भइरहेको छ भने धरान ४ का अध्यक्ष धनबहादुर राई अहिले यसैमा खटिरहनु भएको छ। कस्तो बन्दैछ त म त्यो तपाईँलाई देखाउँदैछु अगाडि लगेर। एउटा ट्रस्टको बन्दैछ र धरान यतिखेर अनिर्णयको बन्दी भएको अवस्था छ दर्शक महानुभाव। बजेट आउन नसकिरहेको अवस्था र पनि यसरी डोनरहरूबाट, दाताहरूको साथ सहयोगबाट यसरी चाहिँ निरन्तर कामहरू भइरहेका छन्। यो ढुङ्गे कला पार्कको यो दृश्य यो यहाँनिर देखाइरहेको छु तपाईँहरूलाई। कस्तो बन्दैछ, कस्तो खालको आकृति बन्छ भन्ने कुरा म अध्यक्षसँग कुराकानी गर्नेछु। गजबको वाल उठिरहेको छ। अहिले यो प्लम वाल ढलाइ उठिरहेको छ र यो बारेमा म तपाईँलाई पक्कै पनि अब जानकारी दिनेछु।
हजुर,
यतातिर चाहिँ धमाधम ढुङ्गा खोलाबाट डोकोमा यसरी बोकेर ल्याउँदै हुनुहुन्छ उहाँहरू।
ढुङ्गा बोक्दै हुनुहुन्छ त्यहाँबाट।
ल, यता मसँग अध्यक्षजी हुनुहुन्छ। अध्यक्षजी नमस्कार।
नमस्ते।
यो के बन्दैछ अध्यक्षजी?
यो चाहिँ हामीले चौतारो बनाएको, यो चौतारो बनाउँदै गरेको।
हजुर,
अब यो चाहिँ बस्ने भयो, अनि यो यसरी बस्ने।
ए यो बस्ने नै भयो। हजुर
अब यहाँबाट चाहिँ तपाईँको यसलाई सेन्टर गरिदिन्छ, यति जति छोडे त्यति नै यता छोडेर यसरी सेटिङ हुन्छ माथि।
हजुर। ए फलैचाको ढाड।
डाँड। अनि यो यसमा चाहिँ तार फेरि रड बुनिन्छ, यो तेर्सो लगाइन्छ क्या सुइले, तेर्सो 3 लाइन 4 लाइन बस्छ, अनि सेटिङ हुन्छ।
अहो, हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ यस्तो टाइपको बस्छ यसरी। अनि
भनेपछि कति लम्बाइ छ अध्यक्ष यो?
यो 80 फिट
80 फिट लम्बाइ, चौडा कति हुन्छ?
चौडा तपाईँको हामीले अन्दाजी 6 फिटसम्मको भनेका छौँ यता माथि, तर त्यो तलको ब्याकबाट चाहिँ यो फेसबाट हामीले यस्तो तेर्सो पनि यस्तो रड लाछौँ क्या तपाईँको यता।
हजुर। ओहो, ए मतलब त्योबाट। हजुर हजुर हजुर।
यो चाहिँ किनभने पछि चाहिँ कमजोर नहोस् भनेर क्या। अनि यो पनि हुन्छ, यो पनि पछि हावाले नहल्लोस् भनेर हामी यो एउटा 5 सुते रड वार पार वेल्डिङ गरिदिने, त्यसले चाहिँ टाई बिमको काम गर्छ होइन।
अह,
अनि त्यस पछाडि यो पनि 8 इन्चको 4-4 इन्चको उमा हुन्छ क्या यो बिचमा, अनि ढलाइभित्र बस्छ यो पनि, त्यसले गर्दा कमजोर हुँदैन भन्ने लाग्छ क्या।
परतिर जान्छ। कसले चाहिँ यो स्पोन्सर गर्नुभयो, को डोनर को हुनुहुन्छ?
यो चाहिँ हाम्रो मोहन हुक्पा चुङमाङ हुनुहुन्छ, उहाँले श्रीजङ्गा फाल्गुनन्दको पनि स्पोन्सर ल्याउनु भएको थियो र अहिले यहाँ एन्जिलाको तुम्बा पनि ल्याउनु भयो उहाँले।
एन्जेला तुम्बापो।
अनि उहाँ दिनमा 3 चोटि संयोजक पनि हुनुहुन्छ, उहाँ दिनमा 3 चोटि आउनुहुन्छ।
अहिले सिलाम साङमा पार्कको संयोजक पनि हुनुहुन्छ।
उहाँ बेलबारीमा पनि काम गर्दै हुनुहुन्छ, उहाँ साँगुरी गढीमा के अरे ढुङ्गा छापेर,
उता सिलाम साङमा पार्क माथि सुलीकोट।
सुलीकोट ढुङ्गा छापेर गुराँस रोपेर 72 वर्षको मान्छे डोकोमा भारी बोकेर हिँडिरहेको छ, त्यो कुरा भाइरल भइरहेछ। उहाँ 72 वर्षको मान्छे जस्तो पनि देखिनुहुन्न। अस्ति हिले बस्ने मालदाई लिएर आउनु भएको थियो, हिजो यी धरान 16 कि 13 बस्नुहुने बमबहादुर दाइ जेठा दाइ लिएर आउनु भएको थियो, उहाँ पनि खुसी हुनुभयो। अनि मोहन दाईले यो ढलाई हिजो हामीले गर्दैथ्यौँ, 2000 दिनुभएछ उहाँले।
ओहो, खाजाको लागि
दिनु देख्नु बित्तिकै जेठा दाइले पनि 3000 दिनुभयो। 5000को हिजो हामीले 3 चोटि चिसै खायौँ, खाजा पनि मासुसँगै खायौँ। अब यो चाहिँ तपाईँहरूलाई यो ढलाइ गरेको बापत है भनेर छोड्नुभयो। अनि त्यो भएपछि हामी अत्यन्तै खुसी छौँ र हर्षित पनि छौँ। अनि यसरी गर्दैछौँ हामीले। अब यो चाहिँ सायद मलाई लाग्छ नेपालको लामो विश्रामालयमध्ये चौतारोहरूमध्ये यो पर्छ कि जस्तो लाग्छ, किनभने यतिको लामो चौतारो बनेको छैन।
80 फुट लामो,
80 फिट लामो, 80 फिटभन्दा अझै लामो पनि होला तर छोटो चाहिँ छैन।
80 फिटको फलैचा चौतारी है।
भनाइ छ चौतारे। अनि उहाँहरूको भनाइअनुसार आठै भाइको नाममा सिलाम साकमाको बस्छ अरे यहाँ, त्यो पनि उहाँहरूले लाउने।
अह
यतापट्टि कर्नरमा चाहिँ बहिनी ज्वाइँ दुईपट्टि राख्ने अरे बहिनी ज्वाइँको सिलाम साकमा, अनि बिचमा कतिजनाले कसरी डोनर गर्यो भनेर यो चाहिँ स्वर्गीय आमा बुवाको नाममा गरेको हुनाले यसमा हाम्रो कुनै कन्जुसाइ रहँदैन। मान्छेले बसोस्, मृत आत्माको आमा बुवाको मृत आत्माले शान्ति पाओस्। अब हिजो जिउँदो हुँदा जीवित रहँदा हामीले गऱ्यौँ न होला, सक्यौँ न होला हाम्रो दायित्व पुरा गर्न, यो चाहिँ उहाँहरूको नाममा बनाएर मान्छेलाई सेवा सुविधा दिन खोजेको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि हाम्रो बमबहादुर मामा पनि अत्यन्तै खुसी हुनुहुन्थ्यो, यो हेरेर ठिक्क ठाउँमा बनेछ, एकदमै राम्रो भयो भनेर भन्दै हुनुहुन्थ्यो।
अह, भनेपछि एउटा ढुङ्गे कला पार्कमा जुन यति राम्रो आकृतिहरू ढुङ्गाको आकृति बनेछ, पानी पर्दा आफ्नो छाता ओढ्नु र अर्का घर लुक्नु बाहेक केही पनि थिएन।
थिएन थिएन थिएन।
आज यो बनिसक्यो भने
आज चाहिँ अब बनिसकेपछि मान्छे त्यहाँ घाम लाग्यो यहाँ आएर शीतल खान्छन् होइन, तपाईँको पानी पऱ्यो यहाँ आएर शीतलमा बस्छन् होइन, कुनै सानोतिनो छलफल गर्नु पऱ्यो भने यहाँ आएर भित्र बसेर छलफल गर्ने, सानोतिनो अनौपचारिक कार्यक्रम गर्न पनि सकिने। भोलि हाम्रो उद्घाटन कार्यक्रम पनि यहीँ हुन्छ होला मलाई लाग्छ होइन।
हो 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 हो
हामी किनभने यो यतिको संरचना बनेपछि किन बाहिर गइरहने भन्ने कुरा पनि रहन्छ।
गर्ने।
त्यसले गर्दाखेरि एउटा भनाइ छ त आँट भगवान्ले पुऱ्याउँछ भने जस्तो होइन। यहाँ चाहिँ यो चाहिँ मैले चाहिँ मामालाई तपाईँ हामीले छलफल पनि गरिरहेको थियौँ, मामा यहाँ चाहिँ अब पानी पनि पर्छ, घाम पनि लाग्छ आएको बेला, अनि त्यतिखेर ओतिने ठाउँहरू पनि थिएन मामा, यहाँ एउटा सानो विश्रामालय बनाउनु पर्छ भन्ने जस्तो भनेको थिएँ। लु कति लाग्छ के लाग्छ भन्नुभयो। अनि यसरी सरस्वती कुरा गर्दै जाँदा उहाँ हामीले भनेको कुरामा एग्री पनि हुनुभयो। अब यो जुन मगाउने ढुङ्गा नै 2-2.5 लाख रुपियाँ समथिङ मोटामोटी हामीले खर्च राखेको छौँ। अनि यो ट्रस फलाम र छानाको मात्रै 3 लाख रुपियाँ राखेको छौँ। अनि अरू चाहिँ लेबर चार्ज, यो सेटिङ रड, यहाँ रड एक बन्डल तल गइसकेको छ, रडदेखि लिएर अनि लेबर चार्जहरू, मिस्त्री चार्जहरू लगायतका अरू यावत कुरामा खर्च छुट्याएर गर्दाखेरि उहाँ त्यो जुन ब्रेकडाउन गरेको पैसा हेरिसकेपछि उहाँले एग्री भन्नु लु गर्नुहोस् भनेर भन्नुभएको छ। अनि अब मामाले जुन खालको भूमिका खेल्नु भएको छ यो ढुङ्गे कला पार्कको लागि, उहाँ दिनमा 3 चोटि आउनुहुन्छ, हतार छ होइन, हतार छ भन्नुहुन्छ, यहाँ आउनुहुन्छ घुम्नुहुन्छ, अनि म बेलबारी पुग्नुपर्ने, हतार छ भन्नुहुन्छ उहाँ तरेर जानुपर्ने, हतार छ भन्नुहुन्छ केराबारी जानुपर्ने, हतार छ भन्नुहुन्छ माथि पुग्नुपर्ने भन्नुहुन्छ क्या। अनि माथि पनि मलाई लाने भन्दै हुनुहुन्छ उहाँले, हामी जाउँ लाने भन्दा पनि जानुपर्छ। उहाँले त्यति ठुलो यहाँ सहयोग गरिरहनुहुन्छ, त्यहाँ किन नगर्ने, त्यहाँ 17-18 लाखको इस्टिमेट रहेछ होइन।
ओहो।
अब मलाई लाग्छ उहाँले जुन खालको योगदान दिइरहनु भएको छ, अनि सुवर्ण मामालाई पनि धन्यवाद होइन।
हजुर,
अब हाम्रो मोहन मामालाई ल्याएर यहाँ जोडाइदिनु भयो, त्यसमा भैरव सरलाई पनि धन्यवाद। म के अरे भैरव सर माध्यम हो, तर यही मान्छेलाई राख्नुपर्छ है भनेर चाहिँ चुन्ने मान्छे पनि फेरि सुवर्ण मामा हो नि त होइन।
हाम्रो सुवर्ण हो।
अनि सुवर्ण मामा पनि अस्ति आउनु भएको थियो यहाँ, अनि सुवर्ण मामाले सबै हेरेर पनि जानुभयो, ल है मैले सही मान्छे ल्याइदिएँ नि भन्दै हुनुहुन्थ्यो। अँ हो मामा ल्याइदिनु भयो भनेर भने। अनि त्यो हिसाबले गर्दा अनि म पनि उता जाँदैछु, अब के कसो गर्नुपर्छ है भनेर भन्दै हुनुहुन्थ्यो। उहाँले पनि केही गर्ने मन छ अरे अझै यहाँ फेरि, त्यो भन्दै हुनुहुन्थ्यो उहाँले।
हो।
अनि उहाँहरू दिएर कहिल्यै थाक्नु भएन, हामी लिएर कहिल्यै पुग्यो भन्न सक्यौँ होइन। यो हिसाबले गर्दा मनकारी व्यक्तित्वहरूबाट हामीले बन्दैछौँ। र पछिल्लो चरणमा एन्जेला तुम्बाहाम्फोको जुन खालको मूर्ति बन्यो, त्यो मूर्ति अत्यन्तै मन जित्ने बनाएको छ क्या। अहिले त्यहाँ तल सूर्य मन्दिरको घोडाहरू पनि यस्तो दामी बनेको छ तपाईँको, त्यसले पनि पर्यटन भित्राउने सम्भावना छ, अत्यन्तै राम्रो। मैले त त्यो ढुङ्गामा त्यस्तो हुन्छ भनेर सोचिनँ, एन्जेलाको पनि त्यस्तो बन्छ भन्ने लागेको थिएन मलाई।
ओहो।
अनि सविता के अरे के राणा, अञ्जना राणा मगर, त्यहाँ अञ्जना राणा मगरको पनि एउटा सिम्बोलिक बनेको छ होइन।
अञ्जना राणा मगर
अब हामीले मलाई लाग्छ क्रिकेटर, तिनटै क्रिकेटर अञ्जना, किरण र होइन किपरहरू, फुटबलको चाहिँ किपरहरू, अनि एन्जेला तुम्बाहाम्फो, तिनैजनाको बन्न सक्यो, बन्यो, त्यो चाहिँ अत्यन्त राम्रो छ।
फुटबलर। हजुर हजुर हजुर।
र यो चाहिँ उहाँहरूको तिनजना मात्रै हो त भन्ने कुरा होइन, ती तिनवटा पात्रबाट समग्र नेपालमा हिजोदेखि आजसम्म जे जति फुटबलको चाहिँ किपरमा चाहिँ योगदान दिनुभयो होइन, अथवा राष्ट्रिय स्तरमा योगदान दिनुभयो, त्यसको प्रतिनिधि पात्र हो। पृथ्वीराज साम्बा पनि, रेखा पौडेल पनि त्यो मध्येको एउटा पात्र मात्रै हो होइन। हामीले चाहिँ उहाँहरूलाई मात्रै फोकस गर्न खोजेको होइन, जसले फुटबल क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा गएर योगदान अतुलनीय गर्यो, अतुलनीय पुऱ्यायो, आफ्नो इच्छा आकाङ्क्षाभन्दा माथि उठेर राष्ट्रलाई चिनाउने काम गर्यो, त्यो पात्रहरू सबैको प्रतिनिधि हो भन्ने म चाहिँ भन्न चाहन्छु क्या।
है। अब अध्यक्षज्यू, बिचमा अहिले यो यसरी हामी अब ढुङ्गे कला पार्कमा तपाईँ व्यस्त हुनुहुन्छ हुनु चाहिँ होइन, तर धरान उपमहानगरपालिकाको जति नै गाँठो खुस्काउन खोजे पनि बजेट आउन सकेन। अन्ततगत धरान उपमहानगरपालिका आज भदौको 14 गतेसम्म हामी कुराकानी गर्दैछौँ। असारमा आउनुपर्ने बजेट भदौ 14सम्म अत्तो पत्तो छैन। यो विषयमा के भन्नुहुन्छ?
यो चाहिँ यस्तो छ, हामी व्यक्तिगत स्वार्थ, व्यक्तिगत आवश्यकता, व्यक्तिगत कुराको लागि बढी फोकस गऱ्यौँ जस्तो लाग्छ मलाई होइन। मलाई त लाग्छ, हुन त हिजो नियम नीतिमा बनाएर ल्यायो तारा दाईको पालामा, त्यतिखेर 14वटा वडा अध्यक्ष, मनोनीत सदस्य लगायत 14 14 8 22 22 र मेयर उपमेयरले गर्दा 24 जना कार्यपालिका सदस्य हुँदाखेरि बनेको नीति हो त्यो होइन। त्यतिखेर म वडा सदस्य थिएँ,
ए भनेपछि त्यो जुन चाहिँ मेयर उपमेयर कोष त्यतिखेर बनेको?
त्यतिखेर कोषहरू बन्यो।
हजुर।
अनि त्यतिखेर चाहिँ जायज, जतिखेर आफू बहुमतमा हुँदा चाहिँ। अनि यतिखेर अहिले बहुमत छ तर मेयर उपमेयर लगायत अन्य के अरे वडा अध्यक्षहरू नहुँदाखेरि त्यो चाहिँ अन्जायज छ, त्यो चाहिँ राम्रो होइन, त्यो राख्नु हुँदैन भनेर विरोध गर्न पनि गलत छ होइन।
हो हो।
हिजो तारा दाईले बनाउनु भयो त्यसलाई माने, अनि मन्जु भण्डारी कार्यवाहकले बनाउनु भयो त्यसलाई पनि माने, तिलकले बनाउनु भयो त्यो पनि माने, अब मेयरले बनाएर 2 वर्ष बनाउँदा पनि माने, अब तेस्रो चौथो वर्षमा आएर चाहिँ त्यो हुनु हुँदैन भनेर विरोध गर्नु त्यो त्यसको बेतुक छ, विरोधको कामै छैन। तर त्यसको एमाउन्ट घटी बढी राख्नुपर्छ, बनाउनुपर्छ भन्ने कुरामा मोटामोटी गइसक्यो।
दुई वर्ष त गइसक्यो, दुई आर्थिक वर्ष त गयो, अनि किन हटाउने?
2 वर्ष भयो त्यस त्यो हटाउने कुरो त छँदै छैन त्यो।
तर यसमा चाहिँ के रहेछ भने भिजन मेयर कोष चाहिँ सही छ अरे, भिजन कोष गलत भन्छन् नि त।
होइन, त्यो त यस्तो हो भिजनको। मैले भन्न खोजेको चाहिँ मेरो भ्यू चाहिँ के भने, मैले अरू मिडियामा पनि बोलेको छु, अहिले तपाईँले पनि सन्दर्भ निकालेर म त्यो पनि भन्छु क्या। मलाई लागेको चाहिँ हामी एक बिघा जग्गामा एक डोको मल छरेर खेती उत्पादन गर्दैछौँ, गर्न खोज्दैछौँ क्या। भनेको जहाँ चाहिँ हाम्रो बजेट चाहिँ यति छ, हामी सपना र योजना चाहिँ ठुलो बनाउँछौँ होइन, आम्दानी छैन हाम्रो, अनि योजना ठुलो बनाउँछौँ, वडालाई पनि ठुलो धेरै चाहियो होइन, वडाहरूलाई सबैलाई धेरै चाहियो, मेरो उपमेयरलाई पनि धेरै चाहियो, कार्यपालिका सदस्यलाई पनि चाहियो, वडा अध्यक्षलाई पनि चाहियो, वडा सदस्यलाई पनि चाहियो, मेरो उपमेयरलाई पनि चाहियो नि त।
वडा सदस्यलाई पनि चाहियो,
तर यो कुरामा चाहिँ हामी सबैजनाले गहन रूपले सोचौँ त, तपाईँ हामी सबैजना जनप्रतिनिधि भनेको त्यो जनताको प्रतिनिधित्व गरेर आएको होइन र, त्यो जनताको आवश्यकता, त्यो जनताको खाँचो, त्यो जनताको भइपरि आउने कुरालाई सम्बोधन गर्नुपर्छ, जनताको विषयमा चाहिँ विकास हुनुपर्छ भनेर आएको हो नि त। हामीले त्यो कुरा बिर्स्यौँ क्या। मलाई लागेको चाहिँ यो कोषहरू नि, यदि म त्यो ठाउँमा भइदिएको भए अथवा त्यो बाँड्ने कुरामा म रहेको भए नि, मैले चाहिँ के सोच्थेँ भने नि, जस्तो कर्मचारीको भत्ता, लक्षित वर्ग, बालबालिका, महिला लगायत जे जति वडाका छन् ती डाटा तान्ने, त्यो डाटा तानेर कति कति वडामा त्यो पठाइदिने, त्यसमा विमतै छैन होइन, त्यो गर्नै पर्छ। गरिसके पश्चात उब्रिएको पैसा जस्तो मेरोमा 1 करोड 11 लाख आउँछ, 40 लाख समथिङ, 30 लाख समथिङ चाहिँ हाम्रो चाहिँ प्रशासनिक खर्च हुन्छ होइन। अब प्रशासनिक खर्च भइसकेपछि हामी 60-70 लाख रुपियाँ पैसा बाँड्ने कुरा हो होइन, 60 लाख रुपियाँ बाँड्ने कुरा हो। त्यो 60 लाखले एउटा काम गऱ्यौँ भने,
एकै ठाउँमा,
एकै ठाउँमा गऱ्यौँ भने, हामी 5 वर्षमा 5वटा योजना वडामा गऱ्यौँ भने त्यो 5वटा काम त देखिन्छ नि। अनि समग्र धरानमा 100वटा काम हुन्छ होला 5वटाको दरले होइन।
तर त्यसो हुँदैन।
100वटा काम 5 वर्षमा गऱ्यौँ भने त भोलि हामी चुनावमा जाँदै गर्दा त 100वटा काम त गरेको छौँ भन्न सक्यो नि, छाती खोलेर भन्न सक्यो नि होइन।
हो।
यदि त्यो जनताको लागि सही छ, जनताले मूल्याङ्कन गर्यो भने फेरि हामी रिपिट हुन्छौँ, भएन भने आम नागरिक हुन्छौँ। हामीलाई के को रोइलो, त्यसले यति मत दिन्छ, त्यसलाई 2 लाख, त्यसलाई यति दिन, त्यसले हामीलाई समर्थन गर्छ, त्यसलाई 2 लाख दिने।
छरियो क्या बजेट?
अनि अर्को कुरा त त्यो छरियो त छरियो, दिउँ त दिउँ कि, अब त्यसमा प्राविधिक छ, प्राविधिक खर्चको 40, 55, 55, 60 हजार रुपियाँ महिनाको बस्छ होला, भत्ता, भाडा, तेल, अनि त्यो कन्सल्टेन्सी गर्दाखेरि त्यति पुग्छ होला। 20वटा वार्डको के अरे प्राविधिकहरूको हिसाब गरेर तिनीहरूलाई कटाउँ र त्यो नगरपालिकामा भएको कर्मचारीले नि 100वटा योजना त नगरपालिकाको के अरे इन्जिनियरले त कार्यान्वयन गराउँछ नि त। एउटा योजना 4मा एउटा योजना त्यो हेर्न आउँछ, 20वटा वार्डमा एक एकवटा योजना एक सालमा सक्ने हो, 20वटा होइन एक एकवटा सक्नु भने 20वटा योजना सकिन्छ एक सालमा होइन। त्यति गर्नको लागि यो वडा वडामा प्राविधिक पठाइरहनु परेन क्या, वडा वडामा प्राविधिक बस्नु पर्दैन, ती नगरकोले कन्ट्रोल गर्छ, ह्यान्डल गर्छ। अनि कमिसन पनि एकै ठाउँबाट मात्रै आयो क्या, त्यहाँ कमिसन कन्सल्टेन्सी सबै त्यहाँ एक ठाउँबाट मात्रै आयो। त्यसो गर्दाखेरि काम त्यहाँ 100% काम हुन्छ। यसरी गर्नुपर्छ। म यो मेयर भिजन कोष पनि त्यही हो, उपमेयर भिजन कोष पनि त्यही हो, अनि त्यो के अरे वडा अध्यक्ष भिजन कोष पनि त्यही हो, कार्यपालिका सदस्य र मान्य सदस्यज्यूहरूको कोष पनि त त्यही हो नि त। त्यो छर्नु बाहेक यो अहिले जति पनि कोषहरू भिजन कोषहरू बनाएको छ, छर्नु बाहेक केही पनि छैन। तर मेयर र उपमेयरको कोषमा चाहिँ मेरो भनेको चाहिँ एमाउन्ट केही कम गरौँ, हिजोदेखि चल्दै आएको कुरा अहिले किन गर्ने, अहिले किन काट्ने, भिजन कोष होइन, त्यसलाई काट्ने कुरो होइन, तर केही त्यसलाई चाहिँ तलमाथि गर्नुपर्छ भने गरेर बजेट ल्याउनुपर्छ भन्ने कुरामा मेरो सहमति।
भिजन कोष चाहिँ हो।
हिजो किनभने हिजो मान्दै आएको कुरा आज किन नमान्ने होइन। हिजो हामी आफू चाहिँ बहुमतमा हुँदा चाहिँ मान्ने, आफू अल्पमतमा पऱ्यो अथवा आफ्नो चाहिँ शक्ति कम भयो भने चाहिँ नमान्ने, त्यस्तो हुन्छ। नियम त सधैँ र सधैँ र सबै र बराबरीको लागि लागू गर्नु पऱ्यो नि होइन र। हामी तपाईँहरूले त्यो गर्नुपर्छ क्या। अब अहिले चाहिँ मेरो उपमेयर पनि मेरो हाम्रो नगरपालिका के अरे हाम्रो पार्टीबाट भइदिएको भए त्यो हुनुपर्छ भन्थ्यो होला, 5 लाख छ भने 10, 5 करोड छ भने 10 करोड राख्नुपर्छ भन्थ्यो होला, त्यो त जायज होइन नि त।
हो।
ती हिजो एकजना मात्रै कार्यपालिका सदस्य छ कति होइन, 2जना होला, कोही कोही 5जना होला, त्यसको लागि त घातक भयो नि त त्यो त। त्यसो हुनाले समानुपातिक तरिकाले नियम लागू सबैलाई लागू गराउनुपर्छ
र यही प्रसङ्गमा धरान 15 का अध्यक्ष नरेश इङ्वाराम नेकपा एमाले हुन त स्थानीय सरकार सञ्चालन ऐन 2075 यो उल्लेख छैन, स्थानीय स्तरमा संसदीय दलको नेता हुनुपर्छ, उपनेता हुनुपर्छ भन्ने त्यो संसद होइन नि स्थानीय सरकार त, र पनि धरानमा त्यो छ होइन।
थियो, त्यो सिस्टम छ।
यो सिस्टम चाहिँ अब उहाँले राजीनामा दिनुभयो भन्ने कुरा छ। अलिकति तपाईँलाई म पूर्व वडा सदस्य अनि त्यो वडा अध्यक्ष हुनुभएको छ, यो संसदीय दलको नेता धरानमा कहिलेदेखि बस्न सुरु भयो?
खोइ अब त्यतिखेरदेखि हो, जतिखेर तारा दाई निर्वाचित हुनुभयो त्यहाँदेखि नै थाहा छ मलाई।
तपाईँ हुँदा थाहा थियो? भनेपछि अहिले संसदीय दलको नेताबाट राजीनामा दिनुभयो धरान 15 का वडा अध्यक्ष नरेश इङ्वारामज्यूले एमालेबाट।
यो विषयमा के भन्नुहुन्छ? यही विषयमा उहाँको विमति रह्यो अथवा यो सिलिङकै कुरामा उहाँहरू बिचमा चाहिँ एउटा एक प्रकारले चाहिँ द्वन्द्व भयो भन्ने कुरा छ नि?
यस्तो हो, संसदीय दलको दल हुनुपर्ने नियममा नीतिमा मैले अध्ययन गरेको छुइनँ, तपाईँको मुखबाट सुन्दा छैन भने संसदीय दल नेता बनाइरहनु पर्ने आवश्यकतै छैन।
छैन।
तर एउटा प्रचलन हो होइन, कसैको पूजा गर्दाखेरि चाहिँ बिरालो डोकोले थुनेर पूजा गरेको थियो अरे बाजे बोजूले, बाजेहरूले होइन, अनि त्यो देखेर अरू नातिले पनि बिरालो खोज्दै ल्याएर थुनेर पूजा गरे जस्तो मात्रै हो होइन। अब त्यतिखेर सुरु गरे संसदीय दलको नेता बनाउने, अनि मेयर उपमेयर कोष राख्ने पनि त्यतिखेर सुरु गरे, त्यही कुरा यहाँ कन्टिन्यू आएको त हो नि होइन।
नेता बनाउनु, हजुर हजुर, हो।
त्यसो हुँदा मैले बुझ्दा चाहिँ संसदीय दलको नेता हुनलाई चाहिँ फेरि जिल्ला, नगर अथवा प्रदेश कमिटीको चाहिँ सदस्य हुनुपर्छ अरे क्या।
ए उहाँ चाहिँ के हुनुहुन्छ त?
उहाँ चाहिँ दुइटै काहीँ पनि हुनुहुन्न होला सदस्यहरू, केही पनि जिम्मेवारीमा हुनुहुन्न होला।
हजुर हजुर, यो विवाद, हजुर
नभएपछि चाहिँ जस्तो भनौँ न के अरे त्यो नभएकोले गर्दाखेरि चाहिँ पार्टी सभा के अरे सभापति, पार्टीको चाहिँ प्रवक्ता होइन, पार्टीको चाहिँ ऊ हुनको लागि चाहिँ त्यो के अरे योग्य भएन, काबिल भएन भन्ने कुरा उठ्यो अरे पार्टीमा होइन।
हजुर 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 हजुर
अब त्यो त उहाँहरू जान्नुहुन्छ, मलाई त त्यति त्यो यो विषयमा त्यति जानकारी छैन। तर पनि अब त्यो विषयमा कुरा उठिसकेपछि उहाँले राजीनामा दिएको होला भन्ने अनुमान गर्छु म होइन।
हजुर
उहाँलाई अनिजी भयो जस्तो मैले हर्क एबेङलाई भने नि, आफ्नो वडा हराइरहेको छ दल चुनावमा भने आफू पार्टी अध्यक्ष हुनु छैन, त्यो नैतिकताले दिँदैन।
हजुर, है,
आफूले नगर हाँकिराखेको छ, आफू लिडरसिपमा छ, तर आफ्नै वडा हार्दैछ भने त्यो मान्छे त्यहाँ बस्नु नैतिकताले दिँदैन मलाई लागेको।
हजुर है,
यही सन्दर्भ जोडिन्छ जस्तो लाग्छ हाम्रो नरेश दाईसँग पनि। त्यो हिसाबले गर्दा उहाँले नैतिकताको हिसाबले दिनुभएको हो कि भन्ने लाग्छ, कि दबाब दिएर दिएको हो कि त्यो चाहिँ थाहा छैन मलाई।
हजुर।
फेरि
अध्यक्षज्यू, जस्तै स्थानीय तह को सरकार सञ्चालन ऐन 2074 मा संसद दलको नेताको कुरा हामीले गऱ्यौँ। संसद दलको नेताको प्रावधान अहिले हामीले बुझ्दाखेरि रहेनछ स्थानीय सरकार।
संसदीय दलको नेता चाहिँ छैन, स्थानीय निकाय उमा 2074 चाहिँ संसदीय दलको नेता भन्ने चाहिँ छ होइन।
हजुर हजुर
नेता दलको संसदीय दलको नेता होइन, दलको नेता मात्रै हो होइन, मात्रै हो।
हजुर, दलको मात्रै रहेछ, तर यहाँ त संसद दलको नेता भनिन्छ।
त्यो भन्न उच्चारण गर्न भन्न खोजिएको गर्न खोजेको चाहिँ त्यही होला, उच्चारण चाहिँ त्यसरी भएको मात्रै होला, किनभने सङ्घ र प्रदेशबाट प्रभावित भएको स्थानीय तह हुनसक्छ, त्यो मात्रै हो।
अब अर्को कुरा नि अध्यक्षज्यू, अब यही प्रसङ्गले नरेश इङ्वारामले चाहिँ अलिकति कार्यपालिका दुईवटा कार्यपालिका बैठकमा पनि उपस्थित हुनु भएन, अत्यन्त सक्रिय व्यक्ति होइन, र उहाँको पनि अब पार्टीमा केही समस्या आयो नेतृत्वसँग
नेतृत्वसँग केही समस्या आएकै हो, आइराखेकै छ र प्रत्येक सबैजनालाई समस्या छ नि, बाहिर पो आएको छैन कुरा, अनि धेरैजनालाई मान्छेलाई छ त्यो कुरा, त्यो त सर्वविदितै छ नि त्यो कुरा त
है। के छ धरानमा नेकपा एमालेको अध्यक्ष अथवा नेतृत्वसँग अलिकति धेरैजना, जस्तै अब यो यही प्रसङ्गमा पनि अहिले हाम्रो सावित्री परियारलाई उपनेता भनेर समाचारमा मैले देखेको थिएँ, मैले निर्देशन दिएको छु यसो गर्नु भनेर भनेको भन्ने खालका कुराहरू पनि आएका थिए होइन। अब अन्ततगत नरेश इङ्वाराम अध्यक्षज्यू पनि चाहिँ त्यति यो बजेट बनाउने विषयमा उहाँ बिचको निकै ठुलो छलफलमा चाहिँ रसाकसी भयो, त्यस पछाडि उहाँ चाहिँ असन्तुष्टि भएर आउनु भएन भन्ने कुराहरू पनि छन्। तपाईँलाई चाहिँ के लाग्छ?
होइन। अब त्यो चाहिँ उहाँहरूको बिचमा म छलफलमा पार्टिसिपेट पनि गरेको छुइनँ मैले, त्यो होइन, म बोलाए पनि जान्न, त्यो त्यहाँ जानेको पनि गरेको पनि छुइनँ, मलाई जान पनि मन लाग्दैन, किनभने उहाँहरूको कुरा मात्रै सुन्ने हो, हामीले हाम्रो कुरा सुनाउने कुरा पनि छैन र हाम्रो कुरा कार्यान्वयन हुँदैन पनि होइन।
तपाईँलाई त बोलाउनै छाडिहाले।
त्यो हिसाबले गर्दा म जान्न पनि नगइरहेको पनि अवस्था हो। तर दुईवटा यो कार्यपालिका चाहिँ म बिदामा थिएँ, मेरो घरायसी कुरा स्वास्थ्यको कारणले गर्दा म बिदामा थिएँ। बिदामा हुँदा हुँदै फेरि कार्यपालिका पार्टिसिपेट गर्नु पनि त्यो नियम विपरीत हो, त्यो हिसाबले गर्दा म गइनँ। जाँदाखेरि त्यसमा नरेश दाई पनि जानु भएन छ होइन, उहाँले फोन गरेर भन्नुभयो, म पनि गइनँ भन्ने कुरा गर्नुभयो, उहाँको पनि आफ्नो बाध्यता होला, तर उहाँले आफैले भन्नुभयो मैले पनि अब दलको नेताबाट चाहिँ राजीनामा दिएँ, अब यस्तो यस्तो कुराहरू उठ्यो भनेर भन्नुभयो।
ए तपाईँहरू बिच कुरा भयो, संवाद भयो, खास के रहेछ
मलाई भन्यो। उहाँको चाहिँ जिल्ला या प्रदेशको सदस्य हुनुपर्ने पार्टीको जिम्मेवारीमा नेता हुनुको लागि त्यो चाहिँ एउटा प्रमाण रहेछ होइन।
दलको नेता हुनका लागि?
त्यो नभएकोले गर्दाखेरि किन जिम्मेवारी राखिरहने भन्ने खालको आवाज उठिसकेपछि उहाँले त्यसको भोलिपल्टै राजीनामा दिनुभएको अरे भन्ने चाहिँ उहाँको मुखबाटै मैले सुनेँ।
ओहो, भनेपछि एउटा अनिर्णयको बन्दी धरान उपमहानगर बनेको बेला अब यसको निकास के त? तपाईँ अध्यक्षज्यू के भन्नुहुन्छ?
अब मलाई लाग्छ हामी जनप्रतिनिधिहरू, आम धराने जनता, चाहे दलको चाहे अरू दलको होस् होइन, जोसुकै स्वतन्त्रको होस्, हामी यदि जनताबाट अनुमोदित र जनताको काम गर्न आएको, जनताको हामी जनप्रतिनिधि हो, र जनतालाई हामीले गुमराहमा राख्नु हुँदैन, जनतालाई चाहिँ एउटा अर्डिनरीको बन्दीमा राख्नु हुँदैन भन्ने हामी जनप्रतिनिधिले सोच्यौँ भने तब हामीले त्यो जुन खालको एउटा व्हिप छ त्यो व्हिप त क्रस गर्नुपर्छ, फ्लो क्रस गरेर जानुपर्छ जनताको लागि त, होइन र? जनताको लागि जानु पऱ्यो नि। यदि होइन जाँदैनौँ भनेदेखि चाहिँ अब जनता भाडमे गए, हाम्रो स्वार्थ पुरा हुनुपर्छ, हाम्रो भनेको कुरा पुरा लागु हुनुपर्छ भन्ने हिसाबले लाग्यौँ भने जनताले के अरे मूल्याङ्कन गर्नेछ। 84 आउँदैछ होइन, 84मा त्यसको मूल्याङ्कन त गर्छ नि त भन्ने लाग्छ मलाई।
प्रसङ्ग अब फेरि हाम्रो ढुङ्गे कला पार्कतिर फर्क्यौँ अध्यक्षज्यू।
हजुर हजुर, त्यसरी बन्दैछ।
अब लागौँ हामी यता, कस्तो बन्दैछ तपाईँले मलाई पुरा यो हजुर
यो चाहिँ हिजो हामीले राति 6 बजीसम्म गऱ्यौँ, अनि आज चाहिँ फर्मा खोल्यौँ।
यो फर्मा उकाइयो,
अब आज हामी एउटा सकभर सक्ने भनेको आज सकिँदैन होला।
कति कति यो त निकै ठुलो पो छ त होइन?
यो 27 इन्ची, 27 इन्ची जाँदैन।
अब योदेखि माथि पनि,
अब यो माथि चाहिँ ठ्याक्कै ढुङ्गा बिछाइन्छ, ढुङ्गा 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 बिछाइन्छ अब बाहिर।
योदेखि माथि ढलाइ हुन्छ? ए ढुङ्गा मात्रै, फलाम राख्ने कुरा गर्दै हुनुहुन्थ्यो नि, भइसक्यो?
होइन फलाम त यहाँ यसकोमा यसको बारमा चाहिँ जान्छ।
ए भनेपछि अब यो अगाडि बढ्छ, नगरले निकास पाउनुपर्छ, वडा अध्यक्षले काम गरेको गरे, 4को वडा अध्यक्षले होइन, अरू हेरे हेरे।
नगरले गरे आयो गरे। हजुर, अनि अरू हेरे हेरे
त्यो हिसाबमा हामी यसरी ढुङ्गे कला पार्कमा 80 फिट होइन?
होइन, यो दुनियाँ कुरामा अल्झिरहनु भन्दा नि आफ्नो सुर पक्रेर काम गर्ने मजा छ कि।
हजुर हजुर है।
अनि हिजो मेरो साहबले साँझी गुनासो गर्दै हुनुहुन्थ्यो, खोज्दै गर्नुहुन्थ्यो अरे। अब म यहाँ अलिकति यो कार्यव्यस्तता भएर हिजो फेरि अब दिउँसो पानी पनि के अरे बिहान 8 बजीदेखि पानी पनि रह्यो, त्यो हिसाबले गर्दा चाहिँ यतै खटौँ भन्ने लागेर म श्रममा गइनँ।
अह
अब अर्को शनिबारदेखि श्रममा जाने।
अहिले कतिजना खटिरहनु भएको छ अध्यक्ष
अहिले हामी यहाँ त्यो 4जना, उता 4जना, 8जना, उता 1जना, 9जना, 9-10जना हामी खट्दैछौँ अहिले।
है? भने कति दिनमा सक्ने योजना छ त अब यो?
अब यो त भोलिसम्ममा सक्छौँ होला हामी।
हजुर, यता माथि पनि अलिकति बेस उठाउने होला नि,
अनि यसमा चाहिँ टाइम लाग्छ थोरै, होइन बेस उठाउँदैन हामी, यसलाई माटो सम्याएर सट्टै सोलिङ गरेर सब पातलो ढलाइ गर्छौँ।
भनेपछि अलिकति केही उठ्छ है।
थोरै, थोरै थोरै उठ्छ, ऊ त्यस्तै उठ्छ, यतिकै यतिकै।
ओहो, अब अध्यक्षज्यू अन्त्यमा श्रमदानमा एक दिन छुट्नुभयो,
एक दिन आज हिजो छुट्टियो, तर श्रममै छु, स्थान मात्रै चेन्ज हो।
छुट्यो, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
सम्पूर्णलाई धन्यवाद छ। अब मेरो यो अलिक कार्यव्यस्तता र आफ्नो कर्तव्यले गर्दाखेरि आउन सकिनँ। अब पानी परेको परेकोले डिस्टर्ब गरेको कारणले गर्दाखेरि हामी यताको काम निम्टाउन, यता काम सकौँ न, यो सेटिङहरू पनि सबै भिज्छ पानी परेकोले भन्ने हिसाबले म हिजो श्रममा आएन, तर सम्पूर्णले हिजो खोज्नु भएछ, सोध्नु भएछ, त्यसको लागि अत्यन्त धन्यवाद। अनि विशेष गरी मेयर साहबलाई एउटा 20वटा वडा अध्यक्षमा धरान 4को वडा अध्यक्षलाई सम्झेर आउनु भएन छ भनेर जुन खालको खोजी गर्नुभयो, चासो गर्नु, त्यसको लागि अत्यन्त धन्यवाद छ। अब उहाँलाई त्यतिको सोच्ने समय छ, समय पाउनुहुन्छ भन्ने लाग्दैन। मै कति कुरा बिर्सिरहेको हुन्छु, तर उहाँले आफ्नो भेडाहरू गनिरहनुहुन्छ कि उहाँले, त्यो चाहिँ ठुलो कुरा हो, राम्रो लाग्छ मलाई।
हस्, धन्यवाद।
ल हुन्छ।
दर्शक महानुभाव, यसरी चाहिँ अहिले ढुङ्गे कला पार्कमा काम भइरहेको म यहाँलाई जानकारी गराएँ र यो एउटा 80 फिटको लामो, अहिलेसम्म नेपालकै लामो चाहिँ चौतारी बन्दैछ भनेर चाहिँ अध्यक्षज्यूले दाबी गर्नुभयो र मैले पनि यति लामो चाहिँ पहिलोपटक देखिरहेको छु होइन। र यसरी ढुङ्गे कला पार्कको काम भइरहेको छ र योसँगै आज अध्यक्षज्यू, धरान 4 अध्यक्षज्यू यहीँ श्रम गरिरहेको अवस्थामा मैले भेटेँ उहाँलाई र यिनै विषय र प्रसङ्ग राखेँ, ढुङ्गे कला पार्कको पछिल्लो अवस्थाको बारेमा यिनै कुराहरू राख्दै म पनि बिदा हुन्छु। फेरि अरू भिडियो लिएर आउनेछु ढुङ्गे कला पार्कको बारे भन्दै हवस् त, नमस्कार, जय धरान।